12 लेसनमा हामी के पढ्छौँ भन्दा ई एक्जेटिभ, ना एक्जेटिभ र नाउनको विषयमा पढ्छौँ। जस्तो 8 लेसनमा हामी के पढिसकेका छौँ? ई एक्जेटिभ, ना एक्जेटिभ र नाउनको प्रेजेन्ट पोजिटिभ र प्रेजेन्ट नेगेटिभ पढिसकेका छौँ। र हामी 12 लेसनमा तिनै कुराहरूको पास्ट पोजिटिभ र पास्ट नेगेटिभ पढ्नेवाला छौँ। र हामी सुरुमा पछि मैले तपाईँहरूलाई सबैको यो present positive, present negative, past positive र पास्ट नेगेटिभको यहाँ फर्मेटै बनाएर पढाउनेवाला छु। सुरुमा हामी वार्म अप गरौँ है त। एउटा हामी ई एक्जेटिभ लिउँ है त। ई एक्जेटिभ के हुन्छ? सुजुसी, सुजुसी ई देश भनेको प्रेजेन्ट पोजिटिभ हो, सुजुसी भनेको शीतल छ है त। अब हामी यसलाई प्रेजेन्ट नेगेटिभमा चेन्ज गर्दाखेरि, प्रेजेन्ट नेगेटिभमा चेन्ज गर्दा के हुन्छ? सीसम्म हामी जस्तो थियो त्यस्तै सार्छौँ है। ई आइसकेपछि ईको ठाउँमा ईलाई चाहिँ कट गरेर हामी कुनाइ लेख्छौँ। ईलाई हामी कट गरेर कुनाइ देश थप्छौँ है। भनेको शीतल थियो, कुनाइ देश शीतल थिएन। ई कट गरेर कुनाइ थप्नुभयो भने हरेक ई एक्जेटिभमा प्रेजेन्ट पोजिटिभलाई प्रेजेन्ट नेगेटिभमा चेन्ज गर्दा कुनाइ थप्ने, यो कुरा सम्झिहाल्नुहोस्। अब हामी गर्छौँ पास्ट पोजिटिभको कुरा है त। पिएसटी पास्ट पोजिटिभको कुरा है त। पास्ट पोजिटिभ ई एक्जेटिभलाई पास्ट पोजिटिभमा चेन्ज गर्दा पहिला सुजु ईसम्म त ई बाहेक हामी अगाडिको कुरा त सारिहाल्छौँ। ईलाई कात्तामा चेन्ज हुन्छ, सुजुसी कात्ता है। हरेक कुरा यही हो। ई एक्जेटिभलाई पास्ट पोजिटिभमा चेन्ज गर्दा ईलाई कट गरेर कात्ता देश थप्नुहोस्, यहाँनिर देश थप्नुहोस् है। सुजुसी कात्ता देश भनेको अर्थ के लाग्ने भयो? शीतल थियो, पास्टको कुरा। अब हामी पास्ट नेगेटिभमा गयौँ। पास्ट नेगेटिभ सुजुसी, अब ई छ नि यहाँनिर, सुजुसी देश, हामी ईलाई त लिँदै लिन्नौँ, कोही पनि ठाउँमा ईलाई लिँदै लिन्नौँ, ईलाई हामी हटाइदिइहाल्छौँ। फेरि यहाँ दिएको त्यही चाप्नुहोस्, तान्नु पर्यो सुजुसी। अब सुजुसीको पछाडि पास्ट नेगेटिभमा चेन्ज गर्दा कुना कात्ता देश, यहाँनिर लेखेँ मैले कुना कात्ता देश भनेको पास्ट नेगेटिभ, शीतल थिएन। अब अर्थ हेर्नु त के हुन्छ? सुजुसी देश प्रेजेन्टमा छ, शीतल छ हैन। सुजुसी कुनाइ देश, ई कट कुनाइ प्रेजेन्ट नेगेटिभ, शीतल छैन है त। अनि त्यसपछि सुजुसी कात्ता देश, सुजुसी ई हामीले कट गरेर कात्ता थप्यौँ, पास्ट पोजिटिभ हुन्छ, शीतल थियो। सुजुसी कुना कात्ता देश है, ई कट गरेर कुना कात्ता थप्यौँ, शीतल थिएन। हरेक कुरामा यही हो। तपाईँले ई एक्जेटिभलाई ई एक्जेटिभ अटोमेटिकको पछाडि ई देश हुन्छ, त्यो भनेको प्रेजेन्ट हुन्छ, चिन्नुहोस् हैन। अनि प्रेजेन्ट नेगेटिभको अर्थ के हुन्छ? नेगेटिभै हुन्छ। नेगेटिभ भनेपछि बुझ्नुभयो छैन भन्ने कुरा हुन्छ। सुजुसी अनि नेगेटिभ आयो भने हरेकमा ई कट कुनाइ देश थप्नुहोस्। र अब त्यसलाई ई एक्जेटिभलाई फेरि पास्ट पोजिटिभ गराउनु पर्यो भने ई कट काता देश थपिदिनुहोस्। र फेरि त्यसलाई पास्ट नेगेटिभ गराउनु पर्यो भने ई कट कुना कात्ता गरिदिनुहोस् है त। ना एक्जेटिभ, ना एडिजे, यो के हो? ई एडिजे। सिजुका देश भनेको शान्त छ। अब प्रेजेन्ट यसलाई नेगेटिभमा चेन्ज गर्नु पर्यो। यो सिजुका देश भनेको शान्त छ, आफैमा पोजिटिभ हो। प्रेजेन्ट नेगेटिभमा चेन्ज गर्नु पर्यो भने देशलाई हामी चेन्ज गर्छौँ, देशलाई मात्रै हो चेन्ज गर्ने। अगाडिको हाम्रो सिजुका भनेको ओरिजिनल कुरा हो हैन। हरेक तपाईँको ना एक्जेटिभमा अगाडिको कुरा केही पनि चेन्ज हुन्न। चेन्ज हुने भनेको पछाडि देशलाई हामीले जे जे गर्ने हो देशलाई उल्टा पल्टा गर्ने हामीले देशलाई नै है त। सिजुका भनेको हेर्नु त, अब सिजुका हामी यहीँ सिजुका लेखिहाल्छौँ, सिजुका। अनि देशको ठाउँमा प्रेजेन्ट नेगेटिभ छ भने ज्यारी मासेन, ज्यारी मासेन है त। प्रेजेन्टमा हरेक ना एक्जेटिभलाई प्रेजेन्ट नेगेटिभमा चेन्ज गर्नु पर्यो भने देशको पछाडि ज्यारी मासेन थपिदिनुहोस्। हेर्नु त, प्रेजेन्टमा यहाँ देश थियो, मैले सिजुका ज्यारी मासेन, देशको ठाउँमा ज्यारी मासेन थप्दै प्रेजेन्ट नेगेटिभ भइहाल्यो है त। अब यसैलाई हामी पास्ट पोजिटिभ गराउँछौँ है। सिजुका, सिजुका त ओरिजिनल कुरा हो, यो हामी छोडेर कहीँ पनि जान्नौँ, यसलाई हामी केही पनि गर्न सक्दैनौँ। सिजुका पास्ट पोजिटिभमा के हुन्छ अब? देशिता, सिजुका देशिता भयो भने पास्ट पोजिटिभ। यो के हो? सिजुका देश शान्त छ, अनि सिजुका ज्यारी मासेन शान्त छैन, सिजुका देश त शान्त थियो पास्टको कुरा। अब पास्ट नेगेटिभ पनि थियो चाहियो हामीलाई है। पास्ट नेगेटिभमा के हुने भयो अब? ओरिजिनल कुरा सिजुका हाम्रो छँदैछ, अनि ज्यारी मासेन चाहिँ हाम्रो यो प्रेजेन्ट नेगेटिभसँग हल्का मिल्छ। सिजुका ज्यारी मासेन भनेको पास्ट के अरे प्रेजेन्ट नेगेटिभ हो। अब सिजुका ज्यारी मासेन मासेन देसिता। अब एउटा म नाउनको पनि भनिदिइहाल्छु यसैमा। नाउनको चाहिँ के हुन्छ भन्दा जस्तो गाकुसै देश छ नि, गाकुसै भनेको नाउन हो, तपाईँलाई थाहा छ। गाकुसै भनेको है, गाकुसै देश भनेको स्टुडेन्ट हो हैन, स्टुडेन्ट हो। अब सेम यही हो, प्रेजेन्ट नेगेटिभ स्टुडेन्ट होइन भन्नु पर्यो भने गाकुसै हाम्रो ओरिजिनल छँदैछ, अनि ज्यारी मासेन स्टुडेन्ट होइन भन्ने कुरा भयो। स्टुडेन्ट थियो भन्नु पर्यो भने गाकुसै भनेको ओरिजिनल छ हाम्रो, त्यसको पछाडि देस्ता, गाकुसै देस्ता, यो स्टुडेन्ट थियो। अनि स्टुडेन्ट थिएन भन्नु पर्यो भने गाकुसै छँदैछ, ज्यारी मासेन देस्ता, स्टुडेन्ट थिएन। मिन्नासान कनिचिवा। आज हामी N5 लेभलको 12 लेसनको चाहिँ ग्रामर, बुनबौ भनेको ग्रामर हो, ग्रामर पढ्दैछौँ। यो ई केओसी र ना केओसी अनि नाउनको विषयमा छ। यदि तपाईँहरूले 8 लेसन पनि बुझ्नु भएको छैन भने यही मैले समेट्नेवाला छु 8 लेसन सहित 12 लेसनको पनि ध्यान दिएर भिडियो हेर्नुहोला। र यो एक्जेटिभ भन्छ हामी केओसीलाई चाहिँ जापानिज भाषामा के भन्छ? एक्जेटिभ भन्छ। जस्तो यहाँ एक्जेटिभ भनेको नामको गुण, अवस्था वा विशेषता जनाउने शब्द हो। जस्तै ठुलो, सानो, हैन, कालो, गोरो भन्ने कुरा चाहिँ एक्जेटिभहरू हुन्। यिनी धेरै एक्जेटिभहरू छन्, तपाईँहरूलाई थाहा छ, किताबमा हेर्नुभयो भने मैले यहाँ थोरै मात्रै लेखिदिएको छु। र यो एक्जेटिभलाई चाहिँ जापानिज ल्याङ्ग्वेजमा के भन्छ भन्दा केओसी भन्छ भन्ने कुरा हामी 8 लेसनमा पढेको, यहाँ मैले रिपिट गरिदिएको छु है, हैन। अनि त्यसपछि केओसीलाई चाहिँ हामीले दुई भागमा विभाजन गर्न सकिन्छ, त्यो हो ना केओसी र ई केओसी भनेर चाहिँ दुई भागमा विभाजन गरिएको छ। जस्तो अब ना केओसीमा चाहिँ के के कुराहरू पर्छ र ई केओसीमा के के कुरा पर्छ भन्दा ना केओसीमा तपाईँको अन्तिममा ई नआउने जति है त, जस्तो अन्तिममा हैन ई नआउने जति केमा पर्ने भए? ना केओसीमा पर्ने भए। र अन्तिममा ई जजसमा आउँछ, अन्तिममा ई चाहिँ जजसमा आउँछ तिनीहरू चाहिँ के पर्ने भए? ई केओसी पर्ने भए। तर लास्टमा ई आए तापनि नामा पनि चाहिँ ई आए पनि नामा पनि के के छन् भन्दा एउटा युमेई, अर्को किरेई, अर्को किराई भनेको तपाईँको लास्टमा ई आए तापनि यति तिनटा कुराले के भन्छन् भन्दा यिनी तिनजनाले के भन्छन् भन्दा हाम्रो ग्रुप भइसक्यो, हामी लास्टमा ई आए पनि हामी जाने केमा हो? नामा हो भनेर चाहिँ जिद्दी गरेर यिनीहरू चाहिँ नाकेओसी भए हैन। बाँकी तपाईँहरूको ई केओसी भनेको लास्टमा ई जो जसको आउँछ तिनीहरू चाहिँ ई केओसी हुन् हैन, त्यसमा तपाईँहरू कन्फ्युज हुनु परेन। र यो युमेई, किरेई, किराई भनेको पनि नाकेओसी हो र अन्तिममा जसको ई आउँदैन तिनीहरू चाहिँ नाकेओसी हुन् भनेर तपाईँहरूले सम्झिन सक्नुहुन्छ। अब हामी यसपछि जस्तो हामी नाकेओसी र ई केओसीको चाहिँ प्रेजेन्ट पोजिटिभ हैन, अनि प्रेजेन्ट नेगेटिभ, पास्ट पोजिटिभ र पास्ट नेगेटिभमा कसरी लैजाने भन्ने कुरा चाहिँ यसपछि हामी पढ्नेछौँ। र हाम्रो यो ना केओसी र नाउनको चाहिँ सेम हुने भएकोले जस्तो हामी टेन्समा चाहिँ रूपान्तर गर्दाखेरि यिनीहरूको रूपान्तर गर्ने तरिका चाहिँ सेम एउटै फर्मेट हुने भएकोले ना केओसी र नाउनलाई चाहिँ हामी एकै पटक चाहिँ कन्भर्ट गर्छौँ। ई केओसीको चाहिँ अलिकति फरक छ, त्यही भएर यीलाई चाहिँ छुट्टै गर्छौँ। हामीलाई थाहा छ कि अब ना एक्जेक्टिभ र नाउनलाई चाहिँ परिवर्तन गर्ने कुरा जस्तो हामी टेन्समा परिवर्तन गर्दा फर्मेट चाहिँ एउटै हुन्छ, एउटै तरिकाले चाहिँ परिवर्तन गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीलाई जानकारी भइसक्यो है त। अब त्यसपछि चाहिँ ना एक्जेक्टिभहरू के के हुन्, ई एक्जेक्टिभहरू के के हुन् भन्ने कुरा त तपाईँलाई मैले अघि नै भनिसकेँ। लास्टमा ई आउने जति सबै ई एक्जेक्टिभ र लास्टमा ना आउने जति सबै ना एक्जेक्टिभ। तर लास्टमा तपाईँको ई आए तापनि ना एक्जेक्टिभमा जाने कुराहरू तिनवटा छन्, युमेई हैन, अनि किरेई र किराई भनेको लास्टमा ई आए तापनि तिनीहरू चाहिँ ना एक्जेक्टिभ हुन् भन्ने कुरा पनि जानकारी भइसक्यो। अब चाहिँ हामीले यो ना एक्जेक्टिभ र नाउनलाई चाहिँ कसरी चाहिँ टेन्समा परिवर्तन गर्ने त, कसरी यो प्रेजेन्ट टेन्स त अटोमेटिक हुन्छ, अनि प्रेजेन्ट नेगेटिभमा कसरी चेन्ज गर्ने, पास्ट पोजिटिभमा कसरी चेन्ज गर्ने र पास्ट नेगेटिभमा कसरी चेन्ज गर्ने भन्ने कुरा अब हामी पढ्छौँ। जस्तो हामी 8 लेसनमा पढिसकेका छौँ, प्रेजेन्ट पोजिटिभ भनेको के हो भन्दा हिमादेश भनेको फुर्सदिलो छ अथवा फुर्सदिलो छु, हैन? अनि किरेइ देश भनेको राम्रो छ, हान्सामु देश भनेको ह्यान्डसम छ। यिनीहरू भनेको प्रेजेन्ट पोजिटिभ ना एक्जेटिभमा पर्छन् भने अब ना एक्जेटिभलाई चाहिँ हामीले अब केमा, यो ना एक्जेटिभ छ, प्रेजेन्ट पोजिटिभ छ, यसलाई हामीले चाहिँ केमा परिवर्तन गर्ने अब भन्दा प्रेजेन्ट नेगेटिभमा है, प्रेजेन्ट नेगेटिभमा चाहिँ चेन्ज गर्ने हो। चेन्ज गर्दाखेरि तपाईँले हुबहु जस्तो हिमा देश, यिनी सबको पछाडि देश हो है, सबको पछाडि देश हो। जस्तो हिमा देश छ यहाँ, यो देशलाई चाहिँ तपाईँले यसलाई के गर्ने, यहाँ चटक्कै छोडेर हिमालाई मात्रै लैजाने है त, हिमालाई मात्रै लैजाने। अब यो हिमा देश भनेको फुर्सद छ भनेको भने ज्यारी मासेन भनेको फुर्सद छैन। प्रेजेन्टको कुरा, अहिले फुर्सद छ तपाईँलाई इमा वा हिमा देशका भनेर भन्यो भने, अहिले चाहिँ इमा हिमा देशका भनेर सोध्यो भने चाहिँ अहिले फुर्सद छ भनेर भन्यो भने, अब तपाईँले फुर्सद छैन भन्नु पर्यो भने के गर्ने, हिमा, अनि त्यसपछि हाम्रो ज्यारी मासेनको ज्यारी मासेन लेखिदिने, ज्यारी मासेन, हैन? अहिले फुर्सद छ भन्यो भने अहिले फुर्सद छैन भन्ने कुरा भयो है। यो प्रेजेन्ट पोजिटिभ हिमा देश हुन्छ, देशलाई हामीले देशको ठाउँमा के राखिदिने हो, ज्यारी मासेन राखिदिएपछि प्रेजेन्ट नेगेटिभ हुन्छ। त्यसै गरेर हामीले अब पास्ट पोजिटिभ गराउनु पर्यो भने यही हिमा देश छ, यो देशलाई चाहिँ यहीँ छोडिदिने हो। अब हामी अगाडि जति अगाडि बढ्दै जान्छौँ देशलाई हामी छोड्दै जान्छौँ। देशलाई हामीले छोडेर अब हिमालाई मात्रै लगेर पहिला लेखिदिउँ। हिमाको पछाडि के लेख्ने, देस्ता लेख्ने। देस्ता भन्दा बित्तिकै यो पास्ट पोजिटिभमा गयो, बितिसकेको कुरा गयो। जस्तो किनो वा हिमा देस्ताका भन्यो भने हिजो तपाईँ फुर्सदिलो हुनुहुन्थ्यो भनेर भन्छ, हैन? अब गत हप्तालाई के भन्छ, सेन्स्यु वा हिमा देस्ताका, गएको हप्ता चाहिँ तपाईँ फुर्सदिलो हुनुहुन्थ्यो भनेर चाहिँ सोध्न सक्नुहुन्छ है त। अब हामी पास्ट पोजिटिभ पनि बनाइसकेपछि अब हामी जान्छौँ पास्ट नेगेटिभ, हैन? हामीले त सोध्यौँ नि भर्खरै, किन वा हिमा देस्ताका हिजो चाहिँ फुर्सद हुनुहुन्थ्यो भन्दा तपाईँले एन्सरमा अब दिनु पर्यो भने फुर्सदिलो हुनुहुन्थ्यो भने देस्तामै एन्सर दिनु पर्यो, किनकि बितेको सकेको कुरा हो, हाई हिमा देस्ता भन्नु पर्यो। यदि अब तपाईँ फुर्सदिलो हुनुहुन्न भने केमा एन्सर दिने, म हिजो चाहिँ फुर्सदिलो थिएन भन्नु पर्यो भने ज्यारी मासेन देस्तामा हामीले एन्सर चाहिँ दिनुपर्ने हुन्छ। त्यो भएर हाम्रो ओरिजिनल हिमा छँदैछ, हामी जे जेलाई चेन्ज गर्छौँ यही देशलाई चेन्ज गर्छौँ है त। जहाँ पुग्छौँ हामी देशलाई चेन्ज गर्न पुग्छौँ। जस्तो अब हिमालाई लगेर सट्ठ तपाईँले हिमा राखिदिनुहोस्, त्यसको पछाडि ज्यारी मासेन, ज्यारी मासेन देस्ता, ज्यारी मासेन देस्ता भन्नुभयो भने किन वा हिमा देस्ताका कसैले तपाईँलाई क्वेसन सोध्यो, हिजो तपाईँ चाहिँ फुर्सदिलो हुनुहुन्थ्यो भन्दा फुर्सदिलो यदि हुनुहुन्थ्यो भने हाई हिमा देश, यदि हुनुहुन्थेन भने हिमा ज्यारी मासेन देस्ता, म फुर्सदिलो थिएन भनेर चाहिँ भन्न सक्नुहुन्छ है त। अब त्यस्तै गरेर तपाईँले किरै छ यहाँनिर, किरै देश भनेको राम्रो छ, सुन्दर छ, सफा छ। जस्तो काठमाडौँ वा किरै देश भन्यो भने काठमाडौँ चाहिँ सफा छ, हैन? अब यहाँनिर काठमाडौँ वा किरै ना माची देश भनेको चाहिँ काठमाडौँ चाहिँ सफा सहर हो, किरै ना माची देश भनेको सफा सहर हो भन्ने कुरा हामी 8 लेसनमा पढेको कुरा मैले यहाँनिर तपाईँलाई दोहोऱ्याएको हुँ। अब फेरि अब हामी सेम सिस्टममा, जस्तो देश त यहाँ सबको पछाडि देश हुन्छ मैले भनिसकेँ तपाईँहरूलाई है। जस्तो किरै देश भनेको प्रेजेन्ट पोजिटिभ हो। अब हामी यसलाई प्रेजेन्ट नेगेटिभमा जाँदा यही किरैको किरै लास्ट किरै जो सारिदिन्छौँ, सबैको फर्मेट त्यही हो। हामी ना एक्जेटिभलाई चाहिँ अब हामी टेन्स परिवर्तन गर्दाखेरि लास्टमा रहेको देशलाई परिवर्तन गर्दै गर्दै जाने। हेर्नु त, अब मैले किरै देश थियो, यहाँ किरै मात्रै ल्याएँ। अब यो ज्यारी मासेन छ, यहाँनिर सर्लक्क ज्यारी मासेन लेखिदिनुहोस् है त। किरै ज्यारी मासेन भन्यो भने राम्रो छैन, सफा छैन, सुन्दर छैन भन्ने कुरा भयो है। किरै देशले राम्रो छ, सफा छ, सुन्दर छ भन्ने हुन्छ। किरै ज्यारी मासेनले राम्रो छैन, सुन्दर छैन, सफा छैन भन्ने कुरा अर्थ बुझाउँछ। त्यस्तै गरी अब हामी राम्रो थियो है त, सफा थियो भनेर भन्नु पर्यो भने किरै देस्ता, किरैको हाम्रो अगाडिको किरै छँदैछ, किरै, अनि यो देसिता भनेको हाम्रो फर्मुलाकै देस्ता भनेको पास्ट पोजिटिभ, किरै देस्ता भनेको राम्रो थियो हैन, सफा थियो भन्ने कुरा किरेइ देस्ताले गर्छ। अब सफा थियो भनेर चाहिँ कसैले तपाईँलाई किरेइ देस्ताका, सफा थियो, काठमाडौँ किरेइ देस्ताका, पास्टको कुरा है त। जस्तो गत वर्ष भनेको के हो हाम्रो, के हो भन्नु त, केओनेन भनेर गत वर्ष भन्छ है। केओनेन काठमाडौँ किरेइ देस्ताका, गत वर्ष चाहिँ काठमाडौँ सफा थियो भनेर तपाईँलाई कसैले क्वेसन सोध्यो भने तपाईँले के भन्नुहुन्छ? सफा थियो भने हाई किरेइ देस्ता भनेर भन्नु पर्यो। यदि सफा थिएन भने अब यो किरेइ छ, यसलाई टपक्क टिपेर यहाँको किरेइ हो नि त, फर्स्टको यो किरेइ हो नि त, यही किरेइलाई यहाँनिर लगेर किरेइ, अब के लेखिदिनुहुन्छ? ज्यारी मासेन देस्ता, गत वर्ष चाहिँ सफा चाहिँ थिएन भनेर चाहिँ भन्न सक्नुहुन्छ। जस्तै अब हान्सामु देश भनेको चाहिँ ह्यान्डसम छ, यो केटालाई चाहिँ प्रयोग गरिने कुरा हो, केटीलाई चाहिँ हामी किरेइ भनेर प्रयोग गर्छौँ है त। जस्तो यहाँनिर अब हान्सामु देश ह्यान्डसम छ, अनि यहाँ पनि हान्सामु ज्यारी मासेन ह्यान्डसम छैन भनेर भन्नु पर्यो। अनि हान्सामु देस्ता के भनेको अब यो ह्यान्डसम थियो भन्ने कुरा भयो है त, पास्टको कुरा। हिजो अस्ति चाहिँ पोहोर साल चाहिँ के थियो, ह्यान्डसम थियो, अहिले नहुन पनि सक्छ, हामीलाई थाहा भएन होइन। अनि अर्को लास्टमा हान्सामु ज्यारी मासेन देस्ता भनेको ह्यान्डसम थिएन। जस्तो तपाईँहरूको साथीहरू हुनुहुन्छ नि त, भेष सान वा हान्सामु देस्ताका, भेषजी चाहिँ ह्यान्डसम हुनुहुन्थ्यो भनेर सोध्नुभयो। यदि त्यो बेलामा ह्यान्डसम हुनुहुन्थ्यो भने हाई ह्यान्डसम देस्ता भनेर क्वेसन गराउनु पर्यो। यदि ह्यान्डसम हुनुहुन्थेन भने ह्यान्सामु ज्यारी मासेन देस्ता, ह्यान्डसम हुनुहुन्थेन भन्ने कुरा हुन्छ। जस्तै यो बितिसकेको कुरा, जस्तो हामीले ह्यान्डसम भनेर कस्तो बेलामा कुरा गर्न सक्छौँ भन्दा गएको कुरा, हिजो, अस्ति, पोहोर साल, गएको महिना, गएको हप्ता भन्ने कुरालाई चाहिँ यतातिर पास्टको कुरा देसितामा युज गर्न सकिन्छ भने अहिले चलिरहेको कुरा चाहिँ प्रेजेन्टमा तपाईँले बुझ्नु हाल्नुभयो। प्रेजेन्टको कुरा छ, पोजिटिभको कुरा छ, देश हुन्छ होइन। यदि नेगेटिभको कुरा छ भने ज्यारी मासेन हुन्छ। तपाईँले बुकमा धेरै हाम्रो ना एडजेक्टिभहरू छन्, तपाईँले बनाएर चाहिँ यस्तै बनाएर रेन्स्यु गर्नुहोला है त। अब हामी गयौँ त्यसपछि अब नाउनमा। नाउन भनेको के हो भन्ने कुरा तपाईँलाई थाहै छ है। नामको सट्टामा प्रयोग हुने वस्तुहरू चाहिँ नाउनहरू हुन् है। तिनीहरू चाहिँ नाउन भनेको जस्तै के हुन् भन्दा गाकुसेई, सेन्सेई, अनि इस्या होइन, अनि खाइस्या, केन्क्युस्या होइन, बेउइन भनेका यिनीहरू सबै नाउन हुन्। अब यी नाउनहरूलाई चाहिँ टेन्समा परिवर्तन गर्दाखेरि सेम टु सेम यही तपाईँको हाम्रो जस्तो हिमालाई चेन्ज गरे जस्तै हेर्नु त, गाकुसेईलाई चेन्ज गर्नु पर्यो भने गाकुसेई भनेको स्टुडेन्ट हो नि त, गाकुसेई देशका भनेको विद्यार्थी हुनुहुन्छ भनेर तपाईँलाई कसैले क्वेसन सोध्छ, गाकुसेई देश भन्ने हुन्छ विद्यार्थी, गाकुसेई देशका विद्यार्थी हुनुहुन्छ भन्नुभयो भने कसैले, यदि तपाईँ विद्यार्थी हुनुहुन्न भने अब के भन्ने आजबाट गाकुसेई हेर्दै ज्यारीमासेन, सेम टु सेम, यताको सेम छ त्यसमा लगेर हामी छपिदिने हो प्रेजेन्ट नेगेटिभलाई के अघि पढिसकेका छौँ ज्यारी मासेन। तपाईँलाई कसैले सोध्यो जस्तै खड्का सान वा गाकुसेई देशका भनेर भन्यो भने खड्काजी विद्यार्थी हुनुहुन्छ भनेर तपाईँलाई कसैले क्वेसन सोध्यो भने चाहिँ हुनुहुन्छ भने हाई गाकुसेई देश, यदि हुनुहुन्न भने इए गाकुसेई ज्यारी मासेन भनेर चाहिँ एन्सर दिन पर्यो है त। कसैले तपाईँलाई अब स्याउ देखाएर सोध्यो तपाईँलाई कसैले भने कोरेवा मिखान देशका, यो चाहिँ सुन्तला हो भनेर भन्यो भने के हो त, स्याउ हो नि त। अब के भन्नु पर्यो, इए मिखान ज्यारी मासेन भनेर चाहिँ भन्नु सक्नु पर्यो यति पढेपछि है त। अब यसपछि गाकुसेई देश भनेको तपाईँको प्रेजेन्टको कुरा हो होइन, स्टुडेन्ट हो। गाकुसेई ज्यारी मासेन भनेको चाहिँ प्रेजेन्ट नेगेटिभको कुरा हो, स्टुडेन्ट होइन भन्ने कुरा भयो। अब स्टुडेन्ट थियो होइन, पोहोर साल चाहिँ के हो भने चाहिँ गाकुसेई थियो, अहिले चाहिँ छैन भन्ने अथवा पोहोर सालको कुराहरू सोध्नु पर्यो भने के गर्नु पर्यो, हामी बितिसकेको कुराहरू सोध्नु पर्यो भने के गर्नु पर्यो भन्दा गाकुसेई देशिता भनेको स्टुडेन्ट थियो, गाकुसेई देशिता भनेको स्टुडेन्ट थियो होइन, गाकुसेई देशिताका भन्यो भने स्टुडेन्ट थियो र भनेर क्वेसन सोध्यो। यदि स्टुडेन्ट थियो, पास्टको कुरा थियो भने तपाईँले हाई गाकुसेई देशिता भनेर भन्नु पर्यो है त। हामी एन्सर दिँदाखेरि कुन टेन्समा चाहिँ क्वेसन सोधेको हो त्यही टेन्समा एन्सर दिनुपर्छ। अब तपाईँलाई गाकुसेई देस्ताका भनेर चाहिँ क्वेसन सोध्यो होइन, के हो भने चाहिँ गत वर्ष चाहिँ गाकुसेई देस्ताका स्टुडेन्ट हुनुहुन्थ्यो भनेर चाहिँ सोध्यो भने अब तपाईँ हुनुहुन्थ्यो भने हाई गाकुसेई देस्ता, म स्टुडेन्ट थिएँ भन्नुहुन्छ। यदि हुनुहुन्थेन भने के भन्नु पर्यो? यही गाकुसेई जस्ताको तस्तै भनिदिनु पर्यो हैन। गाकुसेई सेम टु सेम हुने भयो, यहीँबाट आएको गाकुसेई। अब पछाडि के थप्ने हामीले? ज्यारी मासेन देस्ता थपिदिनुहोस् भने स्टुडेन्ट थिएन भनेर एन्सर भनेको हुन्छ। त्यस्ता भनेको स्टुडेन्ट थिएन भन्ने अर्थ हुन्छ। त्यस्तै गरेर सेम तरिकाले स्याइन भनेको चाहिँ के हो भन्दा कामदार हो नि त हैन। खाइ स्याइन भन्यो भने कम्पनीको कामदार हुन्छ। त्यस्तै स्याइन भनेको चाहिँ इम्प्लोइ हो। जस्तो स्याइन देश भन्यो भने कामदार हो हैन। स्याइन ज्यारी मासेन भन्यो भने कामदार होइन। स्याइन देस्ता भन्यो भने कामदार थियो, पास्टको कुरा भयो। अनि स्याइन ज्यारी मासेन देस्ता भनेको कामदार थिएन भन्ने कुरा हुन्छ। अब इस्या भनेको डाक्टर हो। डाक्टरलाई सेम टु सेम यहाँनिर के लेखिदिनु पर्यो तपाईँको इस्या। अब पछाडि के राख्ने? इस्या देशका तपाईँ डाक्टर हुनुहुन्छ भनेर सोध्नुहोस्। अनि इस्या यदि हुनुहुन्छ उहाँले भने हाई इस्या देश भन्नुहुन्छ। यदि हुनुहुन्न उहाँ भने इस्या पछाडि के हुन्छ? ज्यारी मासेन भनेर हुन्छ है, डाक्टर हुनुहुन्न भने हैन। अनि इस्या देशिताका, इस्या देशिता भनेको पास्टको कुरा हो नि त, इस्या देशिता भनेर भन्नुभयो भने डाक्टर हुनुहुन्थ्यो भन्न खोजेको कुरा है। इस्या देशिताका भन्नुभयो भने डाक्टर हुनुहुन्थ्यो र भनेको हुन्छ। अनि यदि हुनुहुन्थ्यो भने हाई इस्या देस्ता, डाक्टर हुनुहुन्थ्यो। यदि हुनुहुन्थेन भने पास्ट नेगेटिभमा लैजाँदा के हुन्छ? इस्याको इस्या जेको त्यही हुन्छ, त्यसमा थपिने ज्यारी मासेन देस्ता हैन। अनि इस्या ज्यारी मासेन देस्ता भनेको डाक्टर हुनुहुन्थेन भन्ने हुन्छ। यस्तै गरेर तपाईँहरूले धेरै कुराहरू छन् यी यो ना एक्जेटिभमा र ई एक्जेटिभका धेरै कुराहरू तपाईँले बुकबाट लेख्न सक्नुहुन्छ। जस्तै यी अझै यो हाम्रो नाउनमा के के छन्, गेन्की हुन्छ हैन। अनि अरू कुराहरू जस्तो सेन्सेई हुन्छ, दाइगाकु हुन्छ, धेरै कुराहरू छन्। धेरै कुराहरू सेम यस्तै फर्मेटमा लेखेर प्र्याक्टिस गर्नुहोला। ना एक्जेटिभ र नाउन हामी भर्खरै भ्याइसक्यौँ। ना एक्जेटिभ र नाउनलाई पनि सेम यस्तै गरी प्रेजेन्ट पोजिटिभ हैन, प्रेजेन्ट नेगेटिभ, पास्ट पोजिटिभ र पास्ट नेगेटिभमा हामी चेन्ज गरिसक्यौँ। अब पालो हाम्रो आयो पी एक्जेटिभ, मतलब इक्यूसी है त। इक्यूसी को पनि लास्टमा हाम्रो ई आउने जति के हुन् सबै ई एक्जेटिभ हुन्। तर तिनवटा कुरा मैले अनि तपाईँलाई भन्दा थिएँ, युमेई, किरै र किराई भनेका ना हुन्, ई आए तापनि, र यिनीहरू अरू सबै के हुन्? ई एक्जेटिभ हुन्, लास्टमा ई आउने जति भन्ने कुरा मैले जानकारी तपाईँलाई दिइसकेको छु। ई देश भन्ने छ नि लास्टमा, यो लेखेको अर्थ मैले के हो भन्दा तपाईँले यस्तो भनेको यहाँ अगाडि केही न केही छ भन्ने कुरा। जस्तो सामुई देश चिसो छ हैन, हायाई देश भनेको छिटो हैन, अनि आताता खाई भनेको तातो भन्ने कुरा यसको अर्थ हुन्छ। अब त्यस्तै गरेर जस्तो यहाँनिर ई देश छ नि लास्टमा, ई यो ई सहितको देश लेखेको है त मैले, यो ई सहितको देश लेखेको, यो ई सहितको देश लेखेको। जुन कुरा हामी प्रेजेन्ट पोजिटिभ भन्ने कुरा एक लेसनमै पढेको कुरा हो। र अब हामी यो जस्तो लास्टमा तपाईँको लास्टमा सामुई देश आउँछ यदि ई भने यो के हुन्छ? प्रेजेन्ट पोजिटिभ हुन्छ। र यदि हामी प्रेजेन्ट नेगेटिभ लैजाँदाखेरि के हुने रहेछ भन्दा यो लास्टमा ई सहितको कुराहरू हुन्छ नि, यो ईलाई चाहिँ के गर्छौँ हामी? यो ईलाई लेख्दैनौँ, यो ईलाई के गरिदिन्छौँ? काटिदिन्छौँ है। अनि त्यसपछि के छाप्छौँ? कुनाई देश छाप्छौँ। यीलाई हामी काटिदिन्छौँ भन्नुको अर्थ के हो? अब सामुई देश भनेको चिसो छ हैन, सामुई देश भनेको चिसो छ हो भने अब सामु यो इला त हाम्रो यहीँ थियो नि त, यहीँ थियो नि त, यो इला हामी काटिदियौँ भनेपछि सामु मात्रै, सामु मात्रै लेख्यौँ, सामु। अनि त्यसपछि कुनाई देश भनेको चाहिँ के हो भन्दा यो चिसो, सामु भनेको चिसो छ, चिसो छैन भन्ने अर्थ भयो। यो इलाई चाहिँ कसरी काट्यो भन्दा ई एक्जेटिभको त सबैको पछाडि ई आउँछ नि त हैन, हरेक कुराको ई एक्जेटिभको पछाडि ई आउँछ, त्यो इलाई चाहिँ काटिदिनुहोस्, इलाई चाहिँ नलेखिदिनुहोस् भन्नुको अर्थ यो हो है त। यसरी चाहिँ यहाँ लेखेर मैले ई काटिदिएको हुँ। जस्तो सामु कुनाई देश भनेको चिसो छैन। अब चिसो थियो भन्नु पर्यो भने पनि यो ई छ नि, यो ईलाई नल्याउने हो तपाईँले, ई है त। यहीँबाट काटिदिनुहुन्छ, यहाँ नलेखे पनि हुन्छ है त। जस्तो हामी यहाँ लेखेर काटिदियौँ भने पनि सम्झिन सजिलो हुन्छ। यहाँनिर हेऱ्यौँ भने यी सामुई छ नि, अब फेरि यहाँ जान पर्दैन, यी एडजेक्टिभलाई यहीँ जाने हो। हामी केबाट पछाडि थप्यौँ? सामुको पछाडि कुनाइ देश थप्यौँ भने फेरि यही सामु ल्याउने। सामु यी थियो, यीलाई तपाईँले नल्याउनुहोस्, यीलाई नल्याउनुहोस्। यी सामु आयो अनि यसपछि कात्ता देश छँदैछ। सामु कात्ता देश भनेको चिसो थियो है त। अब सेम तपाईँको जस्तै अब यहाँनिर पनि आयो सामु, अनि यो यीलाई के गरिदिनुहोस्? काटिदिनुहोस्। अनि त्यसपछि कुना कात्ता देश भनेको के हो भन्दा सामु भनेको चिसो, सामु कुना कात्ता देश भनेको पास्ट नेगेटिभ, चिसो थिएन भन्ने अर्थ यसको हुन्छ। अब त्यस्तै गरी हायाई भनेको छिटो हो नि त। अब छिटोलाई हामीले के गर्छौँ? सेम हामी यहाँसम्म सर्लक्क जान्छौँ नि, हा या ई होइन, यहाँ पनि हा या ई लेख्छौँ अनि यहाँ पनि हा या ई लेख्छौँ। किनकि यी अब हामी यहाँनिर काटिदिने हो नि त, यीलाई के गर्ने हो? काटिदिने हो नि त। अब यीलाई काटिदिएपछि पछाडि के थप्ने हो? प्रेजेन्ट नेगेटिभको लागि हामी के गर्ने भन्दा कुनाइ देश थप्ने हो। हाया कुनाइ, छिटो छैन होइन। अनि त्यसपछि हाया कात्ता देश भनेको छिटो थियो, हाया कुना कात्ता देश भनेको छिटो भएको थिएन, पास्ट नेगेटिभ है त। यो फेरि हाया कुनाइ देश भन्यो भने छिटो छैन, हायाई देश भनेको छिटो छ भन्ने अर्थ हुन्छ। अब यो हाया कात्ता देश भन्यो भने छिटो थियो भन्ने अर्थ हुन्छ। त्यस्तै गरेर आताता खाई भन्ने छ नि त, लेख्नुपर्छ तपाईँले आ ता ता खा। अब यी लेख्छौँ र हामीले लेख्दैनौँ नि त, किन लेख्दैनौँ भन्दा यीलाई हामी छोडेर हिँड्ने हो, यी देशलाई यहीँ छोडेर हिँड्ने हो है त। यी मैले हरेक ठाउँमा काटेको अर्थ के हो? यीलाई तपाईँले यहीँ छोडेर हिँड्नुहुन्छ। आ ता ता खा पछाडि यी छैन, अनि अब कुनाइ देश, कुनाइ देश होइन। आताता खाई भनेको के हो? न्यानो हो नि त, न्यानो छ भन्यो। आताता खाई देश भनेको न्यानो छ, आताता खा कुनाइ देश भनेको न्यानो छैन। अब त्यस्तै गरेर तपाईँले यहाँनिर पनि आ ता ता खासम्म यहाँनिर गयो, यहाँ पनि लेखिदिउँ आ ता ता खासम्म यहाँ लेखिदिउँ है। अब आ ता ता खा यी त हामीले छोडेर हिँड्ने हो, आ ता ता खा यी यहाँको यी कट भइसक्यो। अब यहाँनिर के रह्यो? कात्ता देश लेखिदिनुहोस्। अनि आ ता ता खा कुना कात्ता देश भनेर लेखिदिनु भयो भने यो चिसो थियो, यो चिसो थिएन भन्ने कुरा हुन्छ। त्यस्तै गरेर तपाईँले बुकमा जति पनि यी एडजेक्टिभहरू छन् तिनीहरूलाई यस्तै गरेर present positive, present negative, past positive र पास्ट नेगेटिभ गराउँदै तपाईँहरूले के गर्नु पर्यो? इक्जाम्पल पनि गराउनुहोस्। जस्तो आताता खाई भनेको न्यानो छ, केउवा आताता खाई देशका आज चाहिँ न्यानो छ भनेर तपाईँलाई कसैले सोध्यो, अब तपाईँले के गर्नुहुन्छ? न्यानो छ भने प्रेजेन्टमै आन्सर दिनुहुन्छ, हाई आताता खाई देश भन्नुहुन्छ। यदि न्यानो छैन भने इए आताता खा कुनाइ देश भनेर भन्नुहुन्छ। अनि फेरि किन हिजोको कुरा, पास बितिसकेको कुरा भन्नु पर्यो भने किन वा आताता खा खात्ता देशका भनेर तपाईँलाई कसैले क्वेसन सोध्यो भने अनि यदि तातो रहेछ भने पास्टमै आन्सर दिनुहुन्छ, हाई आताता खा खात्ता देश भनेर भन्नुहुन्छ। यदि तपाईँको न्यानो थिएन हिजो भने आताता खा कुना कात्ता देश भनेर भन्नुहुन्छ। यस्तै गरेर यी एडजेक्टिभहरू धेरै छन्, तिनीहरूको चाहिँ तपाईँहरूले के गर्ने, कापीमा सारेर यस्तै टेन्स बनाएर चाहिँ छुट्टा छुट्टै बनाएर लेख्नुभयो भने, एमसिक्यू गर्नुभयो भने पर्फेक्ट हुनुहुन्छ है त। अब हामी 12 लेसनको अन्तिममा आइसकेका छौँ। 4 नम्बरमा चाहिँ के हुन्छ भन्दा जस्तो नाउन डे, अनि यहाँनिर हामी जे पनि राख्न सक्छौँ। क्वेसन केलाई सोध्ने होइन, व्यक्तिलाई सोध्ने हो भने दारे राख्न सकिन्छ। अनि त्यसपछि कहिले भनेर टाइम सोध्नु पर्यो भने इचु राख्न सकिन्छ। अनि कहाँ भनेर ठाउँ सोध्नु परेमा दोको राख्न सकिन्छ। र चाहिँ के भनेर चाहिँ राख्नु पर्यो भने नानी राख्न सकिन्छ। अब त्यस पछाडि गा इचिबान भनेको गा इचिबान भनेको त्यो मध्येबाट सबैभन्दा धेरै। त्यसपछि एडजेक्टिभ भनेको के हो भन्दा तपाईँलाई मन पर्ने मन नपर्ने होइन, ठुलो सानो कालो गोरोहरू हुन्छन् नि एडजेक्टिभहरू, एडजेक्टिभ देशका भनेर चाहिँ हामीले गराउन सकिन्छ। यसको ठ्याक्कै सेन्स के हो भन्दा कुनै पनि एउटा ग्रुपबाट, मैले यहाँ पनि लेखिदिएको छु, कुनै पनि एउटा ग्रुप, जुन ग्रुप यस्तो ग्रुप होस् त्यो भित्र भेराइटी होस् होइन, त्यो ग्रुपबाट सबैभन्दा धेरै के छ भन्दा एडजेक्टिभ मन पर्ने छ अथवा चाहिँ ठुलो छ सानो छ होइन, त्यस्तो कुराहरूलाई हामीले क्वेसनबाट चाहिँ प्रस्तुत गर्नु पर्यो। क्वेसन चाहिँ सोध्नु पर्यो भने चाहिँ यसको प्रयोग गरिन्छ। जस्तै हामीले यहाँनिर दारे राख्यौँ भने के हुन्छ? यही मैले इक्जाम्पल पनि गराएको छु। दारे राख्नुभयो भने यो नाउनको ठाउँमा के आउँछ? नाउनको ठाउँमा कुरासु दे, हाम्रो पार्टिकलको पार्टिकल कुरासु दे, अनि दारे हामीले आफै राखेको दारेगा, दारे गा इचिबान है फर्मुलामै छ। दारेगा इचिबान निहोन्गोगा जेउजु देशका भनेको क्लासमा दारे भनेको कुन हैन, अनि गा इचिबान भनेको सबैभन्दा धेरै। यसको अर्थ के हुन्छ? सबै भन्दा धेरै हैन, गा इचिबान भनेको सबैभन्दा धेरै, निहोन्गोगा भनेको जापानी भाषामा, जेउजु भनेको सिपालु, देशका भनेको हुनुहुन्छ भनेर चाहिँ क्वेसन सोध्न सकिन्छ है। जस्तो अरू चाहिँ तपाईँले अरू पनि यस्तो इक्जाम्पल गराउन सक्नुहुन्छ। जस्तो कुरासुदे दारेगा हैन, दारेगा इचिबान ह्यान्सामु देशका भन्दा क्लासमा चाहिँ सबैभन्दा धेरै चाहिँ को ह्यान्डसम हुनुहुन्छ भनेर चाहिँ भन्न सकिन्छ है। जस्तो अर्को पनि इक्जाम्पलहरू यस्ता तपाईँले धेरै गराउन सक्नुहुन्छ। जस्तो खाजोकुदे है, परिवारमा दारे गा हाम्रो फर्मुलामै छ, यी दारे हामीले राखेको हैन, दारेगा इचिबान रेउरी गा जेउजु देशका भन्नुभयो भने परिवारमा चाहिँ कसले खाना मिठो बनाउनुहुन्छ भनेर चाहिँ भनेको हो। यस्ता इक्जाम्पलहरू तपाईँले बुकमा मिनिङ हेरेर धेरै प्र्याक्टिस गर्नुहोला। अर्को सेकेन्डमा हाम्रो इचुमा है, यसमा हामी इचु पनि युज गर्न सक्छौँ। इचुमा के हुन्छ भन्दा इचुदे इचिबान इसोगासी देशका भने है, कहिले चाहिँ एकदमै धेरै बिजी हुनुहुन्छ भनेर तपाईँलाई क्वेसन सोध्यो है। अब यस्तो खालको इक्जाम्पलहरू के गर्न सकिन्छ? इचु त हामीले राखेको हो, दे यहीँको पार्टिकल छ, इचिबान भनेको हामीले राख्नै पर्ने यहाँको के हो भन्दा यो फर्मुला नै हो। अनि इसोगासी देशका भनेको एडजेक्टिभ हो है त। एडिजे यहाँ आयो, यहाँनिर तपाईँको एडिजे आयो, यसरी चाहिँ एडजेक्टिभ हामीले यहाँ राखेर गराउन सकिन्छ। अनि यसको मिनिङ के भयो? इचुदे इचिबान इसोगासी देशका भनेको कहिले एकदमै इसोगासी भनेको व्यस्त हुनुहुन्छ भनेर क्वेसन सोध्यो। अब अरू पनि तपाईँले इक्जाम्पल बनाउन सक्नुहुन्छ। जस्तो एक वर्षमा कहिले एकदमै चिसो हुन्छ भनेर भन्नु पर्यो भने इचिनेन्दे भनेको एक वर्षमा भनेको अब यहाँ हेर्नु कहिले भनेर राख्नु पर्यो भने इचुदे इचिनेन्दे इचु हैन दे इचिबान सामुई देशका भन्नुभयो भने एक वर्षमा सबैभन्दा धेरै कहिले चिसो हुन्छ भनेर क्वेसन सोधेको हो। त्यसै गरी तपाईँले अन्य क्वेसन आन्सर बनाउनु होला, यस्तै गरेर क्वेसन गराउनु होला। अनि नेपारुदे, अब हामी कहाँ गयौँ भन्दा दोकोमा है त, यो दोकोमा हामी गयौँ। जस्तो नेपारुदे दोकोगा इचिबान आचुई देशका भन्यो भने नेपालमा चाहिँ कहाँ एकदमै चिसो छ भनेर क्वेसन सोधेको, यो लोकेसन इन्डिकेट हो है, लोकेसन चाहिँ सोधेको हो। जस्तो अब यसमा तपाईँले दोको राखेर अरू इक्जाम्पल पनि बनाउन सक्नुहुन्छ। जस्तो नेपारुदे हैन दोकोगा इचिबान युमेई देशका, नेपालमा चाहिँ कहाँ एकदम फेमस छ भनेर त्यस्तो क्वेसनहरू पनि बनाउन सक्नुहुन्छ। त्यसपछि अर्को आयो हाम्रो लास्ट, अब नानी भन्ने। नानी भनेको के हो? अब यो सजिलो छ एकदम, यसको तपाईँले जसरी पनि बनाइहाल्नुहुन्छ। नानीगा इचिबान सुकी देशका, के चाहिँ सबैभन्दा धेरै मनपर्छ भनेर चाहिँ क्वेसनहरू यसरी बनाउन सक्नुहुन्छ। इचिबान भनेको अर्थ के बुझ्नुभयो? सबैभन्दा भन्ने कुरा हो है त। अब तपाईँले यिनीहरू सबैको एन्सर दिँदाखेरि तपाईँलाई जे मनपर्छ, जस्तो को यहाँ जेउजु छ एक नम्बरमा है त, कुरासुदे दारेगा इचिबान निहोन्गोगा जेउजु देशका भनेको छ नि। अब यसको एन्सर दिनु पर्यो भने जे हो त्यही। यहाँनिर तपाईँको मान्छे छन्, मान्छे छ भने त्यो अब ए सान हो भने हैन, ए सानगा हैन जेउजु देश भनिदिनुहोस्।